हे हल्का डर हल्का छ लाज, इन्टरभ्यूमा आएकी छु म आज, जाले जाले रुमाला यहाँ बसे गाल पर्छ, गई जाऊ सिस्ने हिमाल, ए यहाँ बसे गाल पर्छ, गई जाऊ सिस्ने हिमाल।
मैले गरेँ नि त भाइरल हुन्छ अहिले।
अब त्यही हुने हो बरु, ल गर्नु त।
यो मान्छे किन
दाइले मेरै छेउमा धेरै भाउजूहरूसँग भिडियो कल गर्नुहुन्थ्यो।
ओए भनेर कहाँ कहाँबाट गएर छेउनेर गएर त हेर्न त पाइयो,
कुरा त भएन।
कहाँ कुरा गर्ने हिम्मत हुनु पऱ्यो नि त।
भाइरल चाहिँ भएको छैन, अब त 100-150 वटा खेल्यो होला।
गाली गर्छिन् हमारी माता, हिन्दी भाषा मलाई त नै आता, ए सुन काटे जन्तरा चाँदी
सुनकाटे जन्तर
चाँदी काटेर
काटे रैया, काला नि होला खै रेलैको पैया, ए म त घर छोडी जान्न भो ऐया ऐया।
जा म त घर छोडी जान्न आइया।
कति पैसा मिल्यो, कति पैसा दियो गीत भयो भनेको, मासु भात टन्नै खाइने दाइ भनेर। भाइ यार अर्को गीत है, एउटा गीत चाहिँ खेल ल भन्छ, ढुक्क भएन। सुरु सुरुमा त यस्तो आश लाग्ने होइन, ल दाइले एउटा गीत दिनुहुन्छ अरे, म चाहिँ दाइको गीतमा चाहिँ खेल्न पाउने भयो भने आश चाहिँ गर्ने क्या त्यतिखेर। अहिले त आश लाग्दैन। खै मैले त बहिनी मानेको थिइनँ।
दुई अक्षरको मायाको कारण बाध्य छु आफैलाई मार्न, तिमीलाई त बिर्सने बानी पर्याछ, तिमीलाई त बिर्सने बानी पर्याछ, ओ साइला मेरो त मुटुलाई हानि गरेछ।
रिसाएर केटो पुरा फायर भएर मेरो काम नगरिदिने कसैले। मान्छे हेरेर त स्वर सुन्दा हेर्दा कस्तो
देखिनु भएन।
अँ है,
कस्तो छ क्या, इन्टरभ्यू दिनुपर्छ है आज भनेर उनीहरूले भनिसकेको थिएँ।
त्यही त अझ
नै म त केही बोल्नु र बोल्नु नै छैन, केही भएकै छैन, के गर्नु भयो।
छुपा रुस्तम हो नि त दाइ, मलाई थाहा छ।
यहाँ चारैजनालाई स्वागत छ सुर सिनेमामा।
धन्यवाद।
नमस्ते, thank you.
नायिकाज्यूतर्फबाट जाउँ, Mausami Rana Magar.
हजुर,
Back to back तपाईँको गीत आइरहेछ होइन, यो गीत चाहिँ कसरी जोडिनु भयो यो गीतसँग तपाईँ?
सर्वप्रथम हजुरहरूलाई धन्यवाद। यो गीत चाहिँ अहिले यो जुन हाम्रो साइली गीत चाहिँ अहिले मेरो चाहिँ उहाँ दाई हुनुहुन्छ, हाम्रो युवराज गुरुङ दाई, यो गीतको सिङ्गर पनि हो। अनि उहाँले नै मलाई अफर गर्नुभयो। अनि उहाँको गीतमा पहिलो गीतमा पनि मैले खेलेको थिएँ, त्यसैले दोस्रो गीतमा पनि फेरि मलाई अफर दिनुभयो। अनि त्यसकारण मेरो आफ्नो दाई नै भएको हुनाले दाईले नै अफर दिएर यसरी जोडिनु पुगेको।
साइलीको साइला तपाईँ चाहिँ कसरी जोडिनु भयो?
मेरो पनि ऊ साथी बेस्ट फ्रेन्ड, अनि एक दिन गीत सुनाएर दुईवटा थियो, अनि एउटा सुनाएर एउटामा म खेल्छु एउटामा चाहिँ त खेल भनेर भने गीत सुनौँ भनेको, गीत चाहिँ राम्रो लाग्यो, ल दुइटाले मिलेर गरौँ न त भनेर अनि जोड्यौँ भन नि त्यसरी। ए
उहाँ त बेस्ट फ्रेन्ड, नायिकाज्यू चाहिँ के तपाईँको
बहिनी मैले दाइ दाइ भनेर पहिलेदेखि चिन्छु मैले
अब होइन, उहाँ मेरो दाई, अनि हामीले पहिलो गीत गर्ने बेला दाईहरू पनि हाम्रो गाउँमा जानुभएको थियो।
नाइ,
अनि दाईको साथी भएर उहाँ पनि दाई, ऊ पनि दाई।
दाइ नै भन्नुहुन्छ?
दाई मैले अहिलेसम्म दाई नै
बहिनीसँग कसरी खुल्नुभयो त गीतमा?
खै मैले त बहिनी मानेको थिइनँ।
होइन
जोडी हो नि त,
मलाई जसले पनि फसाउने
होइन यस्तो सुट गर्दाखेरि चाहिँ दाइ दाइ भन्नु, दाइ नभन न, अनि अहिले दाइ नभन, अहिले पछि भन्नुलाई के
तर दाई त दाई नै हुनुहुन्छ।
मुड आउँदैन नि त होइन।
मुडा हुँदैन नि, दाइ दाइ नभन क्या अहिले पछि भन्नुला बरु भनेर त्यस्तै खुल्नु पऱ्यो नि त। त्यस्तै
युवराजी तर्फ जान्छ है, शब्द सङ्गीत पनि तपाईँकै यो गीतमा होइन, यसको मेल भर्सन पनि तपाईँले गाउनुभएको छ, फिमेल भर्सन चाहिँ हाम्रो निर्मला देवी बस्नेतज्यूले गाउनुभएको छ होइन।
हजुर हो, एकदम।
अलिकति गीतको बारेमा भनिदिनुहोस् न, कसरी लेख्नु भएको थियो, कसरी चाहिँ उहाँहरूसँग सहकार्य गर्ने त्यो माहौल चाहिँ बन्यो?
अब गीत कसरी लेखेँ भन्ने कुरा त यस्तो कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा अब कहिलेकाहीँ शब्द फुट्ने गर्छ, अनि अलिअलि धेरै त होइन, कहिलेकाहीँ आफ्नै उसँग पनि जोडेको हुन्छ।
ट्रेजेडी
त्यसरी शब्द फुट्दा फुट्दै अब
भनिदिउँ क्या।
ट्रेजेडी।
गीत बन्यो भनौँ न त्यसरी।
त्यो साथी र बहिनीलाई खेलाउने सोच चाहिँ कहाँबाट आयो उहाँहरूले फेरि?
अब विशेष गरी त मेरो एकदमै प्यारो भन्दा पनि मेरो जिग्री हो, साथी पनि एकदमै पहिले धेरै वर्ष भयो, लगभग हामी 6-7 वर्षैदेखि हामी सुरुवातमै स्ट्रगल पिरियडमै यहीँ काठमाडौँमा आएबाटैको साथी हो। उसँग हामी अहिले त तत्तरमा सबै चल्छ चल्न चाहिँ, अनि त्यही उ गर्दा गर्दै अब गीत सुनाएँ मैले, यस्तो यस्तो गीत बनिएको छ खेल्ने होस् भनेको, हुन्छ खेल्छु भन्नुभयो, मलाई एकदम सहज पारिदिनु भयो। त्यति नै।
नायिकाज्यूसँग चाहिँ तपाईँको सम्बन्ध दाजुबहिनी भन्नुभयो, कहिले भेट भयो, भेट कहिले भयो, कसरी अब दाजुबहिनीको सम्बन्धसम्म पुग्नुभयो?
हामी दाजुबहिनी नै हो। होइन, दाजुबहिनी हामी पहिले अब
मेरो बज्यूको भदै ऊ चाहिँ,
ए
हामी त एउटै, मेरो फुपू हुनुहुन्छ, मेरो फुपू अनि उसको बजै, मेरो फुपू चाहिँ उसको
उसको फुपू मेरो बजै एउटा हाम्रो हजुरआमा
इन्टरकास्ट हो तपाईँहरूको?
बाजेसँग बिहे गरेको।
दाइ गुरुङमा अब बज्यू चाहिँ उता ऊ हुनुभयो नि त, राणा मगरसँग बिहे गरेपछि त
ए त्यही त इन्टरकास्ट।
हजुर,
जस्तो उहाँ बहिनी उहाँ साथी, उहाँलाई ज्वाइँ बनाउने सम्भावना त्यस्तो छ कि छैन भन्नु त उहाँहरू?
यसको बारेमा मलाई थाहा छैन, कसको मनमा को पर्न सक्छ र।
त्यही त फेरि तपाईँको बहिनी उहाँले पनि बहिनी नै भन्नुहुँदो रहेछ, फेरि उहाँहरू जोडीका रूपमा खेल्नु भएको छ।
होइन, हामी एकदमै साथी भइसकेपछि हामी दाजुभाइ हो।
खास उसकै सानोले गर्दा बहिनी भन्ने हो नि त।
होइन, सुरुमा त त्यही पनि कुनै पनि महिला पुरुषको सम्बन्ध सुरु हुने भनेकै दाजुबहिनी अथवा दिदीभाइबाटै त हुने हो नि होइन?
दुइटा
हुन्थ्यो होला।
त्यही हो।
हुन त फेरि दाइले मेरै छेउमा धेरै भाउजूहरूसँग भिडियो कल गर्नुहुन्थ्यो, अनि त्यही भएर पनि अब दाइ नै
ओए
होइन, त्यस्तो होइन, ऊ मेरो साथी भनेपछि अब आफैमा अब फ्यामिलियर मान्छे हो, त्यही भएर पनि ऊ त्यस्तो केटीहरूसँग खासै बोल्दैन, मलाई त्यस्तो लाग्दैन, थाहा छैन के बोल्छस् र।
भनेको। त्यस्तो हुनुहुन्न दाइ चाहिँ।
बोल्न त किन मुख बन्द गरेर बस्दा र बोल्नु त बोल्नु त त्यस्तो नजरले चाहिँ बोलिँदैन। बहिनी नै बहिनी भन्ने हो, अनि दाइ भन्ने त फेरि त्यही सिद्धियो क्या।
खटारो माइकमा।
दाइ भन्ने त्यही सिद्धियो क्या।
निर्मलाजी चाहिँ कसरी जोडिनु भयो?
हजुर, म चाहिँ अब दाइले गीत गाउँछौ नानी भन्नुभएको थियो, अनि गीत पठाउनु भयो, राम्रो लाग्यो। अनि
कम बोल्नुहुन्छ तपाईँ?
हजुर,
किन अलिक लजालु स्वभावको हुनुहुँदो रहेछ। अब हुन फेरि तपाईँका थुप्रै लाइभ देउरीहरू हामीले हेरिराखेका छौँ, थुप्रै लाइभ देउरीहरू गाउनु भएको छ, तर त्यो गीतहरू हेरिराख्दाखेरि त कम बोल्नुहुन्छ जस्तो नलाग्ने, तर अन्तर्वार्तामा चाहिँ अलिकति किन हो?
मेरो बानी छैन, त्यही भएर खासै बोल्दिनँ।
डर लाग्यो भने न, डर किन मान्नु पऱ्यो के?
हजुर, डर पनि लाग्छ,
त्यही त।
अब बिस्तारै सिक्दैछु।
दुरुन्ता बडीगार्ड छेउमा
एक एक टोका सुनाउ न तपाईँहरूको आवाजमा यो गीत। अब नायक नायिकाज्यू पनि हामीसँगै हुनुहुन्छ, सम्भव भएसम्म उहाँहरूको त्यहाँ जसरी मिल्छ अभिनयहरू पनि हामी सम्भव भएसम्म हेरौँ।
ल ठिक छ, thank you. अब विशेष गरी त यो साइला गीत मेरो प्यारी बहिनी आफैमा एकदमै सुमधुर आवाजकी धनी, एउटा सल्यानको माटोले जन्माएकी काली काली दिलवाली राम्री मान्छे मेरी बहिनी हो। बहिनी भन्छु, विशेष गरी त हामी एउटै जिल्लावासी भएर पनि बहिनीसँग सहकार्य गर्नुपर्छ भन्ने धेरै पहिलाबाट पनि थियो। अब यो गीतमा जोडिन पाइयो, खुसी लागिरहेछ। बहिनीको एक टुक्का सुनौँ न त अब यो गीत।
दुई अक्षरको मायाको कारण बाध्य छु आफैलाई मार्न, तिमीलाई त बिर्सने बानी पर्याछ, तिमीलाई त बिर्सने बानी पर्याछ, ओ साइला मेरो त मुटुलाई हानि गरेछ।
ताली।
त्यस्तो वास्तविकतामै हानि गरेर छैन
छैन छैन, गीत मात्रै हो।
यो गीतको बारेमा यो गीत बनाउँदा चाहिँ हानि चाहिँ उसलाई गरे हो कि खास
भर्खर भर्खरकै देखिनु।
त्यस्तो होइन,
खास होइन, खास शब्द चाहिँ उसले गीत कसरी बन्यो भन्नुहुन्थ्यो नि,
हानि कसैलाई गरे होइन,
मेल फिमेल भर्जनमा
अनि
वास्तविकतामा आएको
त्यही भएर
उसको त्यही भएको। अनि जहिले पनि भन्छ कि अनि यस्तो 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 गीत बनाउँछु म, यस्तो गीत बनाउनु छ, कसैको जन्मदिन आउँदैछ, त्यो जन्मदिनमा रिलिज गर्ने भन्थ्यो होइन।
मेरो होइन, त्यस्तो भएको छैन।
कसैले कामै ढिला भयो क्या, रिसाएर केटो पुरा फायर भएर मेरो काम नगरिदिने कसैले होइन, एडिटरसँग रिसाएन कि क्यामराम्यानहरू सबैसँग रिसायो कि अडियो शुद्धसँग रिसाएर मेरो गीत रिलिज किन भएन भनेर। अनि त्यसपछि हामीले अलिअलि सोद्धाखेरि यस्तो यस्तो थियो, यसरी यसरी गरे भने अब त्यो पुरै चाहिँ नखोलौँ होइन, गीत चाहिँ लेखेकै हो त्यो।
डेडिकेट होला नि कसैलाई।
भन्नु त एउटा चाहिँ के हो, उहाँले तपाईँलाई
त्यस्तो अब साथी हो
भन्ने
भनिरहेको
भन्ने
भन्ने, त्यस्तो होइन, म खासै यो मिडियामा सर्वप्रथम भन्दा त यो फर्स्टचोटि नै हो म यसरी बोलेको।
दाइ चाहिँ कम बोल्नुहुन्छ, त्यही भएर
एकदमै बोल्ने बेला त्यति धेरै अब जान्दैन पनि भनौँ न, अब यस्तो होइन, सानोमा अब गाउँमा खेलेको हुर्केको अलि लाज लाग्दो रहेछ।
आफू त गुरुङको छोरो
आफू त गुरुङको छोरो, फेरि सिधा बोल्ने बानी, कहिले यो यस्तो उस्तो भनेर कसैलाई ढाँट्ने भन्ने मनै नलाग्ने। त्यही भएर साथीहरूलाई कहिलेकाहीँ यसो यसरी भएकै गीत चाहिँ भनेर भनेको थिएँ मैले, त्यही भन्नुहुन्छ उहाँले,
भनेपछि झुट रहेछ।
बढाएर भन्नुभयो, अलिअलि त हो तर धेरै बढाउनु भयो।
बढाएर धेरै बढाउनुहुन्छ, अलिअलि पनि होइन, थोरै थोरै 5%।
त्यही हो,
तपाईँ विशेष गरी शब्द सङ्कलक अथवा लय सङ्कलक कि गायक भन्न रुचाउनुहुन्छ, अथवा तपाईँको मुख्य चाहिँ तपाईँको आफ्नो मनपर्ने पेसा चाहिँ के?
म समग्रमा गायक यताउता सबैभन्दा पनि म एउटा आफूलाई चाहिँ एउटा कलाकार हो भन्छु। अब कलाकारले अब जे पनि अब त्यो भित्र पर्ने कामहरू सबै गर्न पाए, जान्न पाए भन्ने हो। अहिले त सिक्दैछु, अब कहिलेसम्म अब हुन्छ सोचेको जस्तो।
त्यो कतिौँ गीत हो तपाईँको, अथवा लेख्नु भएको अथवा लय सिर्जना गर्नुभएको अथवा गाउनु भएको,
लय सिर्जना शब्द सिर्जना गरेको त
सबै समग्रमा तपाईँको कतिौँ गीत? यसभन्दा अगाडि गीतहरू कुन कुन थिए?
योभन्दा धेरै गीत अगाडि आफ्नै आवाजमा त 6-7 वटा होला, अनि यो लय शब्द सिर्जना गरेको त यो 15-20 वटै भइसक्यो होला।
हाम्रो निर्मलाजीको त करोड कलममा पनि छ नि गीत होइन?
हजुर
एकदमै चर्चित गायक, अहिलेका पछिल्लो समयको चर्चित गायक र चर्चित नायकले नै खेल्नु भएको, लगभग
हजुर,
करोडभन्दा माथि गएको रहेछ होइन, 14 मिलियन लगभग भिडियो भ्युज गएको छ।
1.5 करोड। हजुर,
खेम सेन्चुरीसँग सहकार्य गरिराख्दाखेरि तपाईँको अनुभव अथवा भेट भयो भएन होइन, कसरी सहकार्य गर्ने त्यो मौका मिलेको थियो, अलिकति सम्झिनुहोस् न।
खेम दाईसँग जोडिने चाहिँ अब हाम्रो अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सल्लाहकार, केन्द्रीय सल्लाहकार आदरणीय दाई पृथ्वी थकाली दाई हुनुहुन्छ। अनि उहाँको मार्फत म दाईसँग जोडिएको थिएँ अनि गीत पनि राम्रै भयो।
भेट भयो भएन उहाँसँगै गाउनुभयो?
हजुर, भेट भएरै अनि गीतहरू अहिले फेरि अर्को पनि आउँदैछ।
ए उहाँसँगै?
हजुर, उहाँको शब्द सङ्गीत।
उहाँले चाहिँ के भन्नुभयो त्यो गीत आउनुभन्दा अगाडि कस्तो पाउनुभयो? गीत आएपछि हिट भयो नि त गीत पनि होइन, भिडियो पनि हिट भयो, अडियो पनि हिट भयो, टिकटक जताततै प्लेटफर्महरूमा हिट छ नि त गीत।
हजुर हजुर हजुर,
के भन्नुभयो उहाँले, के पाउनुभयो?
अब दाईहरूले त राम्रो छ, मैले सिकी पनि रहेको छु म्युजिकहरू, अनि सिक राम्रो छ अगाडि बढ भन्नुहुन्छ।
त्योभन्दा अगाडि उहाँको गीतहरू हेर्नु सुन्नु भएको थियो?
एकदम सुन्थेँ म त, फ्यान हो दाईहरू
तपाईँ सुटिङमा चाहिँ जानु, भिडियोमा चाहिँ हुनुहुन्छ हुनुहुन्न?
छु।
सुटिङमा पनि जानुभयो?
हजुर हजुर, एकदम
पल शाहसँग पनि भेट भयो भनेपछि होइन, कस्तो पाउनुभयो उहाँलाई?
राम्रो हुनुहुन्छ। हामीले बाहिर अब हिरो भनिसकेपछि त अब कसरी भेट्ने भन्ने हुन्छ नि त होइन। अनि एकदम नर्मली हामी जस्तै होइन, सिम्पल क्या बोल्ने यताउता सबै राम्रो दाइ।
तपाईँलाई पृथ्वी थकालीले चाहिँ गर्नुभएको भन्नुभएको होइन, तपाईँलाई थाहा छ पृथ्वी थकालीले त विष्णु माझीलाई पनि
हजुर, दाइले नै अहिले हेल्प गर्नु। बिचमा चाहिँ होइन, शान्ति श्री दिदी।
शान्ति श्री परियार, त्यही त लगायत थुप्रै ऊहरूलाई त्यो त बनाउनु भएको छ नि त होइन।
हजुर, खेम सेन्चुरी दाइ। हजुर हजुर,
तपाईँको चाहिँ कतिवटा गीत भएछ यो?
मैले त भाइरल चाहिँ भएको छैन, अहिले त 100-150 वटा खेलेँ होला।
के भएको छैन भन्नुभयो?
भाइरल चाहिँ छैन,
भाइरल हुनु मन छ तपाईँको?
भाइरल चाहिँ छैन, तर खेल्न चाहिँ थुप्रो खेलिसकेँ, चल्न चाहिँ चलेन भने कि अब
चलेको छैन।
हामी सेम नै होला,
अहिले भाइरलै भन्छ। हामी त सँगसँगै उतिखेरबाट स्ट्रगल गरेको, गीत चाहिँ हामीले थुप्रो गऱ्यौँ, तर खै किन लकले नदिया त होला, त्यति साह्रो भाइरल चाहिँ भएको छैन।
सेम सेम नै होला क्या।
राम्रो चिज सबै चल्छ नै भन्ने पनि छैन नि त होइन, राम्रो त राम्रै सिर्जनाहरू खेल्नु भएको छ, फेरि समय पनि आउनुपर्छ नि भनिन्छ नि त।
ए त्यही भनेर चित्त बुझाइरहेको छु अरे कि। हजुर अब
तपाईँहरूको सँगै हो उता घर पनि?
होइन
होइन, दाइ चाहिँ अब मेरो दाइको साथी हुनुभयो, हाम्रो चाहिँ दाइको र मेरो हाम्रो घरसँगै,
तपाईँको पनि सल्यानै?
होइन, मेरो चाहिँ रुकुम हो।
ए रुकुम,
अनि दाइ पनि उहीँ जाने नि, त्यही भएर।
जे भने सबै पश्चिमेली नै हुनुहुँदो रहेछ होइन?
हजुर हामी त पश्चिमी नै सबै।
राजेश विशी,
हजुर,
हजुरको चाहिँ कतिौँ गीत हो?
मेरो कति भन्दा त मेरो त धेरै छ गीतहरू त, खेलेको पनि धेरै छ, अनि बिचमा क्यामेरा पनि खिच्ने, अनि मल्टी ट्यालेन्ट भन्दा पनि अब पैसा कहाँबाट आउँछ भन्ने कुरा हो कि त्यो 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 त्यतातिर लाग्यो।
ए मल्टी ट्यालेन्ट हो तपाईँ पनि? टिक्नु पऱ्यो भन्ने कुरो।
सुरुमा चाहिँ पहिलो गीत चाहिँ मैले मानसिंह खड्काको खेलेको, 7-8 वर्ष नै भइसक्यो अगाडि नै।
ए
त्यसपछिको सेकेन्ड चाहिँ युवराजकै नै थियो, उसको शब्द सङ्गीतमा पूर्णकला दिएर अनि मान्छेले गाउनुभएको थियो होइन, बसाइ सर्न मन छ, त्यहाँबाट जोडेको हामी दुइटा चाहिँ। त्यहाँबाट पछि चिनजान हुँदै यहाँसम्म गयो। मेरो गीतहरू चाहिँ गर्ने भन्दा धेरै छ, धेरै भन्दा पनि 60-70वटा होला।
अहिले पनि ब्याक टु ब्याक छ। अहिले टिका सानोहरूसँग पनि गरिरहनु भएको छ
अर्को
तपाईँ चाहिँ मोडलिङ गर्ने मात्रै हो कि गाउनु पनि
भर्खरै हालसाल।
मोडल बन्ने भनेर आएको, मोडलै बन्ने भनेर गाउँबाट त झरेको।
हुन्छ? गाउन चाहिँ रहर लाग्दैन?
गाउन रहर लाग्छ तर भ्याउँदैन नि त स्वरले। गाउन त पुरा स्टेजमा गएर फाड्न मन छ नि, के गर्नु। गीत चाहिँ मोडल बन्ने भनेर आएको, अनि मोडल बन्दा कहिले कुनै गीत कहिले कुनै गीत, उनले भने जस्तै भाइरल भएन भने जस्तो भाइरल त हुनु छैन, तर कामहरू मिल्दै मिल्दै
गाउनुहुन्थ्यो होला नि त कहिलेकाहीँ जस्तो बाल्यकालमा।
अहिले अब भाइरल भएपछि मात्र चिनिन्छ नि
गयो जान चाहिँ
चर्चित हुनु चाहिँ
त।
चर्चित हुनुमा त्यस्तो भ्युजहरू जानु पऱ्यो, टन्नै गर्नु, गीत पनि त्यस्तो मिलेन नि त।
भाइरल हुनु छैन, शब्द पनि अलिकति
ठिक्क ठिक्कको आफ्नो साथी सर्कलको गीत खेल्ने, अनि ठिकै छ त ल खेलौँ भन्ने। अब अघि हामीले कुरा गरेको थियौँ जस्तै कति पैसा मिल्यो, कति पैसा दियो गीत भयो भनेको, मासु भात टन्नै खाइने दाइ भनेर। है छोडा के त्यो छोडा, उसले चाहिँ मलाई चाहिँ दिएको थियो के हो। अनि त्यसरी अब ए रमाइलो त हो के भन्नु र होइन, ठिक छ।
तर तपाईँको आवाज मलाई राम्रो लाग्यो कि एउटा गीत गुनगुनाउनुहुन्थ्यो होला,
गीत गाई गीत
कस्तो
गाउनु त एउटा
गाइदिनुहोस्।
नै नै
होइन गाउनुहुन्छ गाउनुहुन्छ गाउनुहुन्छ, हामीले सुनेको है
होइन एउटा गाउनुहुन्थ्यो होला नि त।
नै होइन
कतिचोटि।
तपाईँले गाउनु भयो भने नायिकाज्यूले पनि साथ दिनुहुन्छ ल।
गाउनु
गाउनु न आज।
ल फेरि मलाई
ल आज सुन
बरु उसले चाहिँ गीत
ए
कस्तो राम्रो गाउनुहुन्छ।
गाउने होइन, उसले चाहिँ
अँ दिदीले नि गाउनुहुन्छ।
होइन उहाँले पनि गाउनु।
गाउने होइन,
पहिला फर्स्ट यताबाट दाइबाट
गाना।
एउटा कुनै
नै नै
स्टार्ट गरौँ।
गीत सबै चारैजनाले गाउन त ल, उहाँहरूले गाउनुहुन्छ, उहाँहरू गायक गायिकाज्यूले पनि साथ दिनुहुन्छ। तपाईँहरूलाई एकदमै मनपर्ने तपाईँहरूकै भए पनि हुन्छ अथवा अरू कसैको एकदम चलेको गीत भए पनि हुन्छ।
हामीले साथ दिन्छ।
ल हाम्रो सुरु गर्नुहोस् हजुर।
ल गाउनु त,
मैले गरेँ भने त भाइरल हुन्छ अहिले।
अब त्यही हुने हो बरु। ल गर्नु त
यो मान्छे किनकि त्यहाँ सबले त्यो उसमा त्यो के के हालिदिन्छ नि, त्यो बनाउँदै भाइरल गर्दै गर्छ।
होइन कि गाउनु न, यस्तो राम्रो राम्रो गाउनुहुन्छ मजाको।
नै होइन क्या, त्यस्तो
गाउनुहोस्।
ल ल
मैले आफैले खेलेको गीत त बिर्सिन्छ अनि।
तपाईँहरूले गाउनु, त्यसमै साथ दिनुहुन्छ उहाँले।
युवराज दाइले गाउनु न
हो
ल हाम्रो नानीले गाउनुहुन्छ पहिला।
फेरि राम्रो।
एकदमै आवाजको धनी, नानीको स्वर एकदमै मनपर्छ के।
हो त्यसो भए त उसको कुन गीत अरे अघि सुनेको, चाँदी काटेर यहाँ
त्यही अहिले आफ्नै गीत गाउनु,
अँ त्यो आफ्नै गीत गाइदिनु।
आफ्नै गाउने, आफ्नो त गाइसक्यो।
हो त, फर्स्ट टुक्का के नानी?
त्यहीमा उहाँहरूले साथ दिनुहुन्छ। ल
गाली गर्छिन् हमारी माता, हिन्दी भाषा मलाई त नै आता, ए सुन काटे जन्तरा
सुन काटे जन्तर
चाँदी
चाँदी काटे
चाँदी काटे रैया
काटेर यहाँ
रैया, काला नि होला खै रेलैको पैया, ए म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया।
जाने होला रेलैको पहिया, म त घर छोडी जान्न भो ऐया ऐया, घर छोडी जान्न भो ऐया ऐया।
Thank you.
wow
उहाँसँग फेरि अर्को सहकार्य पनि गर्दै हुनुहुन्छ भन्नुभएको।
हजुर, उहाँ अब दाईहरूको नेत्र अर्याल दाई र हाम्रो खेम सेन्चुरी दाईको शब्द सङ्गीतमा, अनि दिनेश दाई अनि मैले भोलि आउँछु।
उहाँले फेरि त्यो गीत राम्रो भएर फेरि अफर गर्नुभएको।
हजुर, अर्को अहिले दिनेश दाईसँगको गीत हो यो।
सम्बन्ध चाहिँ कस्तो छ तपाईँहरूको? अब विशेष गरी त खेम सेन्चुरीसँग जोडिएका गायिकाहरूको सम्बन्ध राम्रो हुँदैन भन्नुहुन्छ कि उहाँले ल्याउनु भएको मान्छेहरूले झन् उहाँलाई नै गन्दैनन् भन्ने खालका कुराहरू पनि आउँछन् क्या बजारमा।
हजुर, एकदम राम्रो,
तपाईँसँग चाहिँ सम्बन्ध कस्तो छ उहाँको? अब कुराकानी हुन्छ हुँदैन अथवा भेटघाट हुन्छ हुँदैन अथवा व्यावसायिक कुराकानी मात्र हो कि के हो?
एकदम राम्रो दाई, राम्रो हुनुहुन्छ। कुरा बेला बेला हुन्छ, दाई त अहिले त बिजीको बिजी हुनुहुन्छ। राम्रो छ सम्बन्ध।
गायिका बन्छु भन्ने चाहिँ कहिले सोच्नु भएको थियो? बाल्यकालदेखि नै अथवा कसलाई हेरेर, कसलाई सुनेर, कस्ता गीतहरू सुनेर?
अब हाम्रोतिर त अब लोक दोहोरी गीत धेरै सुनिन्छ, त्यस्तो बच्चामा त झन् म धेरै लजाउँथेँ। अनि हाम्रो दिदी नै, मेरो आफ्नै दिदी नै गाउने भएर चाहिँ आएको म काठमाडौँ दिदीसँगै,
अहिले
दिदी भनेको उहाँ पनि गायिका नै हुनुहुन्छ?
मेरो आफ्नै दिदी। हजुर,
ए अहिले पनि तपाईँ बच्चै त होइन, बच्चैदेखि क्या देखिँदाखेरि उमेरको हिसाबले त बच्चै हुनुहुन्न होला सायद।
हामी सबैभन्दा यहाँभरिमा बहिनी नै हो।
गायिका भइसके भएको छ सम्भवतः बच्चै त हुनुहुन्न, यहाँ उमेरका हिसाबले चारजनामा चाहिँ हुनुहुन्छ।
बच्चा होइन, बिहे गर्ने बेला भइसक्यो अब।
उसको उसलाई
देखिँदाखेरि सानो देखिनु भएको
मान्छे हेरेर त स्वर सुन्दा हेर्दा कस्तो कस्तो छ
अँ है
त्यही त, अलिक
क्या,
कस्तो
अझ एजेड मान्छेको जस्तो लाग्छ नि त होइन, म्याच्योर्ड भोइस लाग्छ नि त।
एजेड जस्तो ठुलै मान्छेले गाएको हो कि जस्तो लाग्ने कि, त्यस्तो चाहिँ लागेको थियो मलाई पनि।
म्याचुअल जस्तो लाग्छ।
तपाईँलाई पनि नभेट्दा त्यही लागेको थियो?
त्यो गीत सुने अनि कसले गाएको भनेको नाम त लियो तर उही हो भन्ने चाहिँ थाहा थिएन। पछि चिन्न त चिनेको, पहिल्यैदेखि चिनेको हो, नाम लिएँ अनि त्यो नाम सुनेन क्या, को गायिका थाहा भएन। गीत सुनेको साइला भन्दाखेरि राम्रो लाग्यो, स्टार्टिङ पोइन्ट यस्तो गर्नुपर्छ है भनेको, जस्तो सोचे नि त्यस्तो त भएन। त गर्ने कोसिस त गरेकै हो।
भन्नाले जस्तो
जति हामीले, मैले होइन
तपाईँले चाहिँ गर्न सक्नु भएन।
नै हामीले गर्ने भन्दा पनि दुईवटा गर्ने भएको थियो गीत। अनि ल हामीले स्टोरी चाहिँ यस्तो बनाउनु पर्छ, यस्तो यस्तो खालको बनाऊँ भनेर चाहिँ सोचेर गएको थियौँ होइन। के लोकेसनमा के भयो, के कता कता के के गर्यो, एउटा सोचेर गएको थियौँ, एउटा बनाइदियौँ, तर पनि कथा चाहिँ खुलेको छ होइन। राम्रै भयो भनौँ न अब त।
तपाईँ दुईजनाको सहकार्य पहिलो नै हो हाम्रो के अरे मौसमजीसँग?
कसको? अँ मौसमी र मेरो त
हजुर
ए साथी साथीको त पहिले भइसकेको थियो होला तपाईँहरूको त,
पहिला चाहिँ हामी उसो थियो।
हजुर, उसको र मेरो त सुरु गीतबाटै हो।
युवराजजीको र उहाँको त।
अनि बहिनीलाई दोस्रो गीत थियो एउटा सालैजो छ, उसमा बहिनी अनि म आफैले अभिनय गरेको थिएँ, अलिअलि कोसिस गरेको थिएँ। त्योमा हामी पहिले अनि अब दोस्रो दोस्रो हो उहाँहरूसँग, नानीसँग चाहिँ फर्स्ट हो।
तपाईँहरू एकदम यस्तो मिलेर बस्नु भएको रहेछ कि उता मोडलज्यू अलिक नायकज्यू अलिक बढी बोल्ने, त्यहाँबाट अलिक कम बोल्ने, अलिक कम बोल्ने, अझ कम बोल्ने, ठ्याक्कै त्यो मिल्दै
म कम बोल्थेँ किन धेरै बोलेको थाहा छैन हो। सबभन्दा पहिला उनीहरूले नै इन्टरभ्यू दिनुपर्छ है आज भनेर उनीहरूले भनिसकेको थिएँ।
सबै कुराहरू तपाईँले बोलिदिरहेको जस्तो भयो कि होइन?
नै म त केही बोल्नु र बोल्नु नै छैन, केही भएकै छैन, के गर्नु भयो, म त
छुपा रुस्तम हो नि त दाइ, मलाई थाहा छ।
बोल्दिनँ भन्दा भन्दै होइन।
नजाने
तपाईँले त फिल्म पनि खेल्नु भइसक्यो हो,
होइन। फिल्म चाहिँ खेलेको छैन,
अफर त आइरहेको छ, खेलिएको छैन भन्नु न।
खेल्नु भएको छैन?
अफर चाहिँ आएको
अफर आएको छैन म त्यस्तो होइन, तर
होइन,
आछ अरे के
खेल्ने
यतिको
अस्ति आछ भने होइन, अफर चाहिँ आछ नि त,
हिरो मान्छेले फिल्म नखेलेर हुन्छ त?
अफर आएको अरे अनि नगएको भन्नुभयो थियो।
होइन, कसैले उपरति विश्वास गर्नुभयो भने पक्कै पनि खेल्नुहुन्छ।
यदि अस्ति आएको भनेको त होइन, त्यो इन्डियामा एउटा नेपाली फिल्म बन्दै थियो
त्यस्तो
अँ अँ
मुम्बईमा, त्यति अडिसनको लागि चाहिँ फोटोसुट गरेर पैसा खर्च गरेर चाहिँ गरे हो।
भन्नाले साउथ कि भोजपुरी?
अँ नै नै नेपाली नै हो,
नेपाली
ए नेपाली नै?
नेपाली मुभी बन्दै थियो, अलिक धेरै पहिला हो क्या।
ए अँ
ए फोटोसुट गरेर पुरा छाती देखाएर जिमसिम गर्थेँ होइन, देखाएर फोटोसुट गरेर गरेको, खै सेलेक्ट त भएको थियो भन्थ्यो, बोलाएन।
सिक्स प्याक। तपाईँले त्यो मेल चाहिँ आएको चेक नगर्नु भएको हो कि?
हुँदैन।
आउँदा पनि आउँदैन थियो कि, मेल चेक गर्ने आउँदैन थियो त्यतिखेर।
अबुई
हो कि मोबाइल त नोकिया मोबाइल थियो, अनि त्यो टिकटिक नोकिया मोबाइल थियो, कहाँ मेल चेक
ए जे भयो नि हिरो बन्ने रहर त रहेछ।
यो बन्ने चाहिँ हो।
हाइट बडी सबै छ
यहाँ चाहिँ त्यस्तो अफर अथवा त्यस्तो केही आएको छैन? जस्तै यहीँ हुनुहुन्छ नि अहिले
नै मैले त्यो कोसिस नै गरेको छैन कि हुँदैन के गर्नु भन्ने लाग्छ।
होइन, चिरच्याट्ट ज्यान छ होइन, अनुहार मिलेको छ, आवाज त्यस्तै छ भन्नुहुन्छ होला पनि सायद तपाईँलाई साथीभाइहरूले मान्छे।
ए चिन्ता लाग्यो कि मलाई, चिन्ता लाग्यो कि साथीभाइले भन्दाखेरि धेरै छ नि त इन्डस्ट्रीमा, सबलाई चिनेको छ नि त, मेरो दाईहरू टन्नै छ नि त, गायकहरू सबै छ।
आजदेखि जिम जोइन गर्नु।
अनि म त्यो गयो भने त भन्छ क्या, भाइ यार अर्को गीत है, एउटा गीत चाहिँ खेल ल भन्छ। ढुक्क भएन। सुरु सुरुमा त यस्तो आश लाग्ने होइन, ल दाइले एउटा गीत दिनुहुन्छ अरे, म चाहिँ दाइको गीतमा चाहिँ खेल्न पाउने भयो भने आश चाहिँ गर्ने क्या त्यतिखेर। अहिले त आश लाग्दैन। भाइ अब यस्तो राम्रो छौ तिमी, यस्तो लुक छ, अब खेल्नुपर्छ एउटा गीत, हस् भाइ भनिदियो त बिर्सिहाल्छु अहिले त, किनकि छैन क्या भयो। यो कुरा एउटा गर्छ अनि अर्को भनिदिन्छ, अर्को गरिदिन्छ, अनि अहिले त आशै मार्ने, आफैले गऱ्यो भने गऱ्यो बस्यो।
मौसमजीलाई त्यस्तो अफर फिल्मबाट तपाईँ पनि अब आफै
खै एग्रिमेन्ट त गरेको, हाम्रो पनि तयारी हुँदैछ।
भन्नाले तपाईँहरूकै फिचर फिल्म, मगरको फिचर फिल्म कि
हजुर अँ मगरकै बारेमा हो, मगर गुरुङ सबै मिक्स कल्चरल टाइपको हो। हाम्रो सबै फिक्स भइसकेको छ, हिरो हिरोइन सबैजना कलाकारहरू सबै फिक्स भइसकेको छ। तर अब कहिलेदेखि स्टार्ट गर्ने भन्ने कुरा चाहिँ उ भएको छैन।
तपाईँ पनि नायिकाकै रूपमा
अब एकचोटि फेरि बसेर मिट गर्छौँ होला, अनि त्यसपछि चाहिँ बल्ल सुरु हुन्छ होला।
तपाईँलाई मनपर्ने नायिका चाहिँ
सबै मनपर्छ,
को देखेर के कसको अभिनय हेरेर चाहिँ मलाई नायिका बन्छु भन्ने लागेको अथवा सोच्नु भएको थियो, अथवा त्यो ऐना अगाडि बसेर बाल्यकालमा नाच्नु पनि हुन्थ्यो होला, नकल गर्नुहुन्थ्यो होला?
त्यस्तो सबैजना नै मनपर्थ्यो। अब एउटा भन्नुपर्दा चाहिँ कसलाई भन्ने होला, सबै नै मनपर्छ हौ। इन्डियाको चाहिँ बरु इन्डियनहरू चाहिँ बरु इन्डियातिर चाहिँ बरु काजलहरू मनपर्थ्यो।
ए होइन, जहाँको भए पनि है, बाल्यकालदेखि नै काजललाई हेरेर बढी मन पर्छ।
म काजलहरूलाई चाहिँ बढी हेर्थेँ।
हाम्रो हिरोलाई चाहिँ
हिरोइन मनपर्ने भनेको
तपाईँलाई त अब हिरो हिरोइन कलाकार को मन पर्थ्यो
सबै होला सायद,
होइन, सबै सबै भन्नै
एकदम?
सबै
मिल्दैन। म सबै भन्दैन, म त होइन, मेरो त अड्डी त अड्डिन, रेखा थापा नै हो क्या, पहिले करस नै हो।
होइन, एकदम अझ बढी मनपर्ने भन्ने हुन्छ नि त। ए रेखा थापाको एउटै फिल्म कति टाइमसम्म कति पटकसम्म हेर्नु भएको छ?
कतिबाट भन्दाखेरि त्यो पहिला पहिला पुराना पुराना फिल्महरू त रिपिट रिपिट, त्यही एउटा सिडी हुन्थ्यो, त्यही रिपिट हेर्ने हो नि त, बरु लास्ट फाइट पनि लगाइदियो भन्ने नै होइन। त्यो सबलाई थाहा छ, भोगेरै आएको मान्छेहरू होइन। एउटै सिडी सादा टिभीमा त्यही लगाऊ।
हलमा चाहिँ गएर हेर्नु भएको छैन?
हलमा त धेरै पछि हो, खतरै हुँदो रहेछ भन्ने लाग्ने त भाइ यत्रो पनि हल हुन्छ र भनेर आफैलाई क्या टेन्सन क्या त्यहाँ। त्यो त पछि हो, पहिला त त्यो सादा टिभीमै हेरेर हिरोइन चिनेर आएको हो।
याद छ कुन फिल्म पहिले हेर्नु भएको थियो रेखा थापाकै अथवा जसको भए पनि हलमा कसको हेर्नु भएको थियो?
ख्यान
पहिला त होइन, पहिला त कसको बिर्सेँ। पहिलो फिल्म त हलमा हेऱ्यो भने त कसको हेरेको थिएँ मैले? हलमा त थाहा छैन, याद छैन। टिभीमा चाहिँ
रेखा थापा धेरै
टिभीहरूमा चाहिँ अलिअलि को हेर्थ्यौँ है, बिर्सेँ क्या मैले त। एउटा हेरेको हुँदो नि, फेरि फेरि कसैको लास्ट फाइट लगाइदियो भने सिडीहरू मेन कुरा अहिलेको कसरी अड्क्यो भन्दाखेरि
धेरै हेऱ्यो है।
पहिला
स्क्र्याच हुने नि त त्योहरू पोस्दाखेरि क्या सिडीहरू हाल्यो भने अड्डिहाल्ने क्या, ए निकाल अब अर्को हाल कटायो कटायो लास्ट फाइट एउटाको हेरिदिने, अर्कोको के हेरिदिने, थोकेर पछि गरेर यस्तो यस्तो गरेर अब कुन भन्ने क्या पहिलो फिल्म सबै हेरेको
त्यो थुकेर थुकेर पोल्छ नि फेरि।
लाइन पनि कस्तो जान्थ्यो है,
एकैचोटि।
जे पनि ठ्याक्कै याद भएन।
पहिला लाइन पनि जाने।
रेखा थापा मन पर्नु कारण चाहिँ तपाईँलाई
पहिलेदेखि मनपर्ने किन थाहा छैन, रेखा भनेपछि ल रेखाको त्यो पोस्टर देख्यो भने चाहिँ गइहाल्ने क्या, जस्तै रेखा राजेश हमाल भयो भने चाहिँ फिल्म हेर्न गइहाल्ने भित्र।
भेट्नु त भएको छैन उहाँलाई?
भेटेछु हो पहिलोचोटि।
भेट्नु भएको? ओहो, त्यो भन्नुभयो मलाई चाहिँ तपाईँ एकदम सबैभन्दा बढी मनपर्ने नायिका त
ए त्यतिखेर त आफै चिमोटिरहेको थिएँ क्या म,
साँच्ची नै हो कि होइन?
मुम्बई प्रोग्राम थियो होइन, अनि रेखा थापा आउँदैछ भने चाहिँ म कता बस्ने उता कता बस्ने क्या, त्यहाँबाट ट्रेनमा चढेर त्यहाँ आएर ट्याक्सी चढेर कता कता गरेर त्यहाँ पुगेको, ठाउँ नै क्या भित्र जानुलाई टिकट त्यस्तो फुल हुने क्या त्यो हलमा, जसो तसो गरेर भित्र गएर टाढाबाट हेरेको, हेर्न चाहिँ पुरा प्रोग्राम हेऱ्यो, पछि लास्टमा घुस्नुपर्छ है भित्र अब त भनेर कहाँ कहाँबाट गएर छेउनेर गएर त हेर्न त पाइयो,
कुरा त भएन,
कहाँ कुरा गर्ने हिम्मत हुनु पऱ्यो नि त।
त्यो पछि भेट भएको छैन,
अहिले भेट्यो भने चाहिँ अहिले त भन्छ होला हजुरको त ठुलो फ्यान पनि भन्छ मलाई, त्यही हो।
त्यो अवसर पाउनु भएको छैन अहिले।
अहिले चाहिँ भेटेको छैन,
ठिक छ, भावी दिनमा भेट होला, सँगै काम गर्ने अवसर पनि मिलोस्, शुभकामना।
त्यो भयो भने त लास्ट त मेरो अन्तिम इच्छा नै त्यही हुन्छ होला। ल
अब अस्ति नै चिमाटेको भन्नुभयो, त्यो बेला पानी छ्याप्न पर्ने त होइन।
पहिला कलाकार त नि कहाँ देख्यो त नि, रियलमा देखेकै थिएन हामीलाई।
ए पहिलोपटक देख्नु भएको कि रेखा थापालाई तपाईँले?
पहिलो पटक चाहिँ हामीले सिकिन श्रेष्ठलाई देखेको, यस्तो डान्स गर्दाखेरि यस्तो चिमट म देखिरहेको छु मै छ भनेर, त्यस्तो सबलाई भएको हो कि रियलै हो।
साँच्ची नै रहेछ। हुन्छ, प्रायः सबैलाई हुन्छ।
सुरु सुरु अहिले पनि कोही कोही त गाउँकोले कहाँ देखेको छ त, तर अहिले प्रोग्रामहरू हुन्छ देख्छ हामी त कहाँ प्रोग्राम महोत्सवले गर्दाखेरि
महोत्सवले गर्दा चाहिँ अहिले हजुर
मौसमले गर्दा विशेष गरी त राजधानीमा बस्दै गर्दाखेरि त प्रायः देखि नै हाल्छ कलाकार कोही न कोहीलाई त, आफै पनि कलाकार भइसक्नुभयो भनेपछि त।
पछि पछि आफू आफू अब म पनि हिरो बन्नुपर्छ है भन्ने सबलाई चाहना हुन्छ नि त। अब त्यो गीत हेऱ्यो भने फिल्मभन्दा नि गीतहरू हेऱ्यो भने त्यो हिरोको ठाउँमा आफूलाई राख्ने क्या, यस्तो ढल्क्यो भए अलि यस्तो गरिदिए दामी देख्थ्यो होला, म पनि भयो यस्तो गरिदिन्थेँ होला भन्ने लाग्ने क्या।
अनि डाँडाकाँडा चाहिँ कतिको नाच्नुभयो हिरोइनीसँग अब त्यो बाल्यकालमा अथवा टिनेजमा त्यो थियो होला नि त त्यो समय पनि?
नाच्ने भन्दा त पहिला त कहाँ नाच्ने हुन्छ र, कोही केटी देख्यो भने लजाउने, सरम लाग्ने, छुयो त कस्तो, त्यस्तो गर्दा गर्दै अब यहाँ आयो फिल्म भिडियोहरू खेल्यो। पछि पछि सुरु सुरुमा त अहिले जस्तै अहिले हाम्रो गीत रिलिज भएको छ नि, नर्मल लागिरहेछ नि त। पहिला सुरुको त मैले त गाउँमा त कसलाई देखाइनँ होला क्या पहिलो गीत त, एक महिना आएर यहाँ सुटिङ गरेर अनि गएको, नेट गाउँमा नचल्ने होइन, मोबाइल पनि सबको थिएन नि त, आफ्नो मोबाइल अनि सबलाई देखाउने क्या, अनि सबलाई लिएर मैले खेलेको भिडियो त्यसलाई 10 मिनट जति देखायो, अरू दुई चारजना त्यहाँ देख्यो, अर्को ठाउँमा गएर फेरि 10 जनाले देखाउने क्या यो भनेर यस्तो चाहना कि।
मौसमीको त्यस्तो अनुभव छ?
त्यस्तो भएन। अब पहिल्यैदेखि आफ्नो मान्छेहरू हुनुहुन्थ्यो, अब दाईहरू सबैजना नै लगभग दाईहरू पहिले नै अगाडि आइसक्नु भएको थियो यो क्षेत्रमा, अनि त्यही भएर अब दाईहरूलाई हेर्दै गइयो, दाईहरूले पनि अफर दिनुभयो। त्यस्तो क्रस हुने यताउता त भएन, तर यस्तै हुन पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ मनमा लाग्थ्यो। अनि त्यति गर्दा गर्दै अहिले अलिअलि भए पनि म्युजिक भिडियोसम्म आइपुगेको छ। अब हेरौँ पछि के हुन्छ।
निर्मलाजीको चाहिँ जस्तो अब तपाईँलाई त्यो एकदम हिट गीत तपाईँको करोड क्लबमा पुगेको गीत तपाईँले गाएपछि मात्र तपाईँको आवाज हो रहेछ भनेर थाहा हुन्छ कि तपाईँ त्यति खुल्नु पनि हुँदैन रहेछ। अन्तर्वार्ता पनि हामीले खासै देखेनौँ, सायद सम्भवतः पहिलो अन्तर्वार्तै होला तपाईँको पनि,
छैन छैन,
पहिलो नै हो,
करोड क्लबमा पुगेको गायिकाको पहिलो अन्तर्वार्ता। गायिका कसले गायो गायो थाहा छैन होइन, किन हो यतिको एकदम त्यो लजालु स्वभावको तपाईँ?
अलिक साई नेचरको बहिनी।
अब सिक्दैछु, अब बिस्तारै दिन्छु।
यो चाहिँ के गरिरहनु भएको?
अहिले त अब
बोल्न जान्दिनँ भनेर यो बोलि नै रहनु भएको त हो नि होइन?
हजुर
होइन
थुप्रै कलाकारहरूसँग गायक गायिकाहरूसँग लाइभ दोहोरी पनि गाउनु भएको छ नि है, को कोसँग गाउनु भएको छ?
हजुर अलिअलि चिज गुरुङ दाई अनि सुमन परियार दाई,
रामजी खाँडसँग पनि गाउनु भएको रहेछ।
रामजी खाँड दाई, हजुर अलिअलि।
छन् अलिअलि।
नाम याद नभएको।
गाउँदै गर्दाखेरि सबैभन्दा गाउन सहज अथवा रमाइलो भएको चाहिँ कोसँग हो?
मलाई सबैसँग रमाइलो लाग्छ।
होइन, अझ बढी चाहिँ उहाँहरू एकदम फुल्नु हुँदो रहेछ, सपोर्ट गर्नु हुँदो रहेछ, बिग्रेको ठाउँमा अथवा बिगारेको ठाउँमा पनि यस्तो उस्तो भन्नु हुँदो रहेछ, अनि गाइसकेपछि पनि यस्तो सजेसन दिनु हुँदो रहेछ भन्ने त्यस्तो खालको के?
ए त्यस्तो चाहिँ सागर बिसी दाईसँग राम्रो लाग्छ मलाई।
एउटा गायक गायिका नै हामीसँग हुनुहुन्छ, सम्भव हुन्छ कुनै एउटा भाकामा एक दुई टोका लाइभ दोहोरी सुन्न सक्ने, त्यो हाम्रो पनि चाहना, दर्शकहरूले पनि अन्तर्वार्ता हेर्दै गर्दाखेरि लाग्न सक्छ कि ओहो सुन्न पाएको भए, अझ नजिकबाट चिन्न पाएको भए भन्ने पनि हुन्छ।
एक एक टुक्का गाइदिनु
हुन्छ हुन चाहिँ अब
गाइदिइहाल्ने हुन्छ भने चाहिँ किन लजाएर
एकछिन कुन गीतमा गाउने,
त्यही त होइन,
बोल्ने होइन,
एकछिन कुन गीतमा गाउने त अनि कि आफ्नैमा गाउनु पर्यो, अरूकोमा के गाउनु होइन।
हुन्छ जुन गीतमा तपाईँलाई सहज हुन्छ, जुन गीतमा तपाईँलाई सहज हुन्छ,
आफ्नोमा कुनमा गाउने अब उसलाई फेरि भएको आउनु, एउटा जुन भयो भने एउटा चलेको उसमा गाउने
जुनमा गाए पनि हुन्छ, तपाईँलाई जुनमा सहज लाग्छ त्यहीमा
सहज लाग्छ।
चलेको।
हे हल्का डर हल्का छ लाज, इन्टरभ्यूमा आएकी छु म आज, जाले जाले रुमाला यहाँ बसे गाल पर्छ, गई जाऊ सिस्ने हिमाल, ए यहाँ बसे गाल पर्छ, गई जाऊ सिस्ने हिमाल।
हे दुःखै मानी बित्या छ चोला त, इन्टरभ्यूमा के भन्ने होला त, जाले जाले रुमाल यहाँ बसे गाल पर्छ, गई जाउँ सिस्ने हिमाल, यहाँ परे गाल पर्छ, लैजाऊ सिस्ने हिमाल।
यहाँ बसे गाल पर्छ, गई जाऊ सिस्ने हिमाल।
भयो कि अझ एक एक टुक्का सुन्ने कि ठिक छ?
अब भयो,
धन्यवाद।
एक एक टुक्का भए हुन्छ के यसको
ल ठिक छ। हाम्रो
के भन्ने
बनाउनु त
मोडलज्यूबाट केही छ?
म त हामी दुईजना त आउँदैन हामीलाई,
होइन छैन,
के उ गरायो भने।
पास, हामी पास।
होइन, मिमिक्री राम्रो गर्नुभयो कि क्यारिकेचरहरू गर्नुहुन्छ जस्तो लाग्यो मलाई राजुजीले।
नै नै होइन, मैले त्यो मेरो त फेभरेट नै भेल बाजे। मैले कोही कोही होइन यस्तो हो कि कोही मरेको कोही यति टेन्सन लागेको भनेको किन गयो होला भनेको एउटा भेल बाजे होइन, एउटा सचिन परियार हो कि यिनीहरू त अझै बस्नु पर्ने थियो भन्ने टाइपको सोच्ने। भेल बाजेको त दिमाग खराब भएको बेलामा सुन्ने भनेको धेरै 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 दिमाग खराब भयो के टेन्सन भयो त्यही इन्टरभ्यू लगाउने हाँसिदिने क्या, एकछिन त फ्रेस भइन्छ नि त।
एकदम मनोरञ्जन दिनुभएको थियो नि त होइन?
त्यस्तै भएर चाहिँ त्यो हट्टेरीमा आटोने आधी हान्ने बिचरा गीत गाउनु गाउँदा हट्टेरीमा आटोने आधी हान्ने त्यो चाहिँ याद छ क्या।
तपाईँले त्यस्तो गरेर झुक्काउनु भएको अरूलाई?
नै त्यस्तो छैन, हामी त साथी साथीमा गरिरहेको छौँ यस्तो त, हाँस्ने कहिले
अरू अरू को को गर्नुहुन्छ?
पहाड काम
कसको नै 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 गर्नै पर्दैन, नगरे हुन्छ, कसको गर्नु।
अरू अरूको जस्तो मिमिक्री क्यारिकेचर को कसो गर्नुहुन्छ? ठिक छ, हामी लगभग लगभग कुराकानीको अन्तिममा छौँ। अब लगभग सबै यो गीतको पेरिफेरीमा पनि सबै कुराकानी आयो। तपाईँहरूको पनि अब यहाँभन्दा अगाडिका गीतहरू अथवा यो कलाकार यात्राको कुराहरू पनि लगभग सबै आइहाल्यो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सबैलाई एक एक शब्द अथवा एक एक शब्द एक एक वाक्यमा, यता गायक अथवा सर्जकज्यूबाट सरल।
विशेष गरी सबैलाई धेरै धेरै धन्यवाद। मेरो भगवान रूपी दर्शकहरू अनि मलाई माया गर्ने चिन्ने नचिन्ने सबैलाई एकमुष्टमा नमन भन्न चाहन्छु। अनि विशेष गरी मेरो भगवान भनेर सम्झिन चाहन्छु। पहिलो त मेरो बाबा मम्मी नै हो। मैले धेरै मिस गरिरहेको छु, धेरै सम्झिने माया गर्ने भनेको उहाँहरूले साथ दिएर यहाँसम्म छु। अझै दुःख गर्दैछु। दाईहरू हुनुहुन्छ, दाईहरू अङ्कलहरू सबैले साथ दिनुभएको छ। यहाँहरू सबैलाई एकदमै म यहाँबाट भए पनि अब सात समुद्र पारी हुनुहुन्छ दाईहरू, म वारी छु। अब यहाँबाट एकदमै सम्झिरहेको छु दाईहरूलाई मिठो माया भन्दै। अनि जति पनि यहाँ अहिले हामी जति बोलिरहेछौँ, जे जे बोलिरहेछौँ, अब पक्कै पनि भिडियो आयो भने हाम्रो दर्शकहरूले चिन्ने सानो वातावरण बनाइदिनु भएको छ। विशेष गरी thank you so much त अझै हजुरहरूलाई, यो सुर सिनेमा मिडियालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। मेरो खासै यति नै हो।
धन्यवाद हजुरहरूलाई। मैले जानी नजानी थोरै थोरै बोल्ने कोसिस गरेको छु र हाम्रो गीत आएको छ साइला गीत, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। र अर्को गीत पनि आउँदैछ आदरणीय दाई खेम सेन्चुरी दाई अनि नेत्र अर्यालको शब्द सङ्गीतमा, अनि मैले र दिनेश दाईले गीत गाउनुभएको भोलि मात्र रिलिज हुँदैछ। कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला।
धन्यवाद। हामी सबैलाई यहाँ यस्तो राम्रो मौका दिनुभयो, अब केही दुई चार शब्द राख्ने मौका दिनुभयो, यस्तो भेट्ने वातावरण गराइदिनु भयो। धेरै पछि गीत हाम्रो भइसकेपछि हामी चाहिँ भेट भएको थिएन, आज यसरी भेट हुने वातावरण गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो यो अहिले गीत चाहिँ साइला गीत हो, त्यो चाहिँ हाम्रो दाईको आफ्नै युट्युब च्यानल युवराज गुरुङदेखि आइरहेको छ। सबैजनाले हेरिदिनु होला, के कस्तो हुन्छ प्रतिक्रिया पनि दिनुहोला, साथ सपोर्ट गरिदिनुहोस्। हामी सबै अब पहिलेदेखि खेल्दै आए पनि नयाँ फेस जस्तै छ हाम्रो चाहिँ, अब त्यति साह्रो भ्युजहरू नगए तापनि सबैजना स्ट्रगल अझै उसमै छौँ, फेसमै छौँ। त्यसैले सबैजनाले सेयर गरिदिनु होला हामी सबैलाई। अब बिस्तारै बिस्तारै हामी पनि कन्टिन्यू गर्दैछौँ, त्यसैले हामी सबैलाई साथ सपोर्ट दिनुहोला। धन्यवाद, यति नै।
नमस्ते सम्पूर्णमा, जो जसले हेर्नु भएको छ साइला गीत हेर्नु भएले पनि फेरि हेरिदिनु, नहेर्नेले पनि साइला गीत सर्च गर्नु होला आजै गएर हाम्रो युवराज गुरुङको युट्युबमा छ।
आजै गएर युट्युब च्यानल।
अनि हामीले त के के बोल्यौँ थाहा छैन, पहिला त सबैले लजाउँछु लजाउँछु भने म त धेरै बोलेँ कि के के बोले थाहा छैन होइन।
धेरै
अब नराम्रो त बोलेको छैन मलाई, जो भयो भने खुलेर बोल्नुपर्छ भन्ने भयो, त्यो लुकेर बनावटी भन्दा पनि जे जे बोल्यौँ अब सुनिदिनु होला, एकचोटि हेरिदिनु होला।
फ्याक्ट
अनि गीत चाहिँ हेरिदिनु होला, किनकि गीतहरू धेरै भयो हामीले उ गरेको पनि, हामी नयाँ फेस होइनौँ भनेर जस्तै नि खेल्न चाहिँ धेरै खेल्यौँ, हामीलाई पनि माया चाहिएको छ, माया दिनु होला भरपूर नै, त्यही हो।
हो त नि।
हस्, धन्यवाद।
हस्, यहाँहरू चारैजनालाई सफलताको शुभकामना। आगामी दिनमा पनि तपाईँहरूको सहकार्य बढ्दै जाओस्, यस्तै खालका गीतहरू हेर्न सुन्न पाइयोस्, कुराकानी पनि गर्न पाइयोस् आगामी दिनमा अझ थप कुराकानीहरू। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद।
Thank you.